भेनेजुएलाको परिवर्तित राजनीतिक घटनाले नेपाली राजनीतिलाई यसरी तताउँदै ल्याएको छ ताकि सरकारदेखि नेपाली राजनीतिक दल भेनेजुएलाको घटनाक्रममा पक्ष विपक्षमा उत्रिएका छन्। उनीहरूले गर्ने वक्तव्यबाजीले विश्व राजनीतिमा के कति अर्थ राख्छ र कति प्रभाव पार्छ त्यो नै हेक्का नराखी गरिएको वक्तव्यबाजी सरसर्ती हेर्दा कूटनीतिक अपरिपक्वताको उच्चतम नमुनाको रूपमा बाहिर आएको छ। सरकार, राजनीतिक दल, संसद मात्र होइन, एउटै पार्टीभित्र समेत एकमत नहुने राजनीतिक दलहरूले देशको कूटनीतिक फाइदा हेरेर कति बोलेका होलान् टाढाको विषय हो। भेनेजुएलामा गहिरिँदो राजनीतिक संकटका विषयमा नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जब विज्ञप्ति आयो त्यसपछि नेपालको कूटनीतिक क्षेत्र एकाएक तरङ्गित हुन पुग्यो, जसको बाछिटा काठमाडौँमा रहेको अमेरिकी दूतावासदेखि वासिङटनमा रहेको नेपाली दूतावाससम्म पुग्यो, जसको दबावका कारण सरकार आफ्नो धारणा बनाउन बाध्य भयो र अन्ततः प्रचण्डकै विज्ञप्तिसँग मिल्दोजुल्दो विज्ञप्ति सरकारी पक्षबाट आयो। कुनै एक देशले अर्को देशको विषयमा बनाउने धारणा त्यो देशको परराष्ट्र नीतिबाट निर्देशित हुनुपर्ने हो, तर हाम्रो देशको आन्तरिक राजनीतिमा भने त्यो भाव देखिएन। आफू अनुकूलका विचारहरू बाहिर ल्याए, जसले गर्दा नेपालको परराष्ट्र नीति नै नभए जस्तो गरी देशको हितमा दलहरूले नै एउटै परराष्ट्र नीति स्वीकार्न नसकेको सन्देश बाहिरिएको छ। राजनीतिक सत्ता स्वार्थहरू आफ्नो ठाउँमा हुन्छ, तर देशको परराष्ट्र नीतिका सम्बन्धमा भने सरकार, दल सबै एक ठाउँ हुनुपर्ने हो, त्यो नै राष्ट्रको हित हो। तर त्यसो हुन नसक्नु देशका लागि दुखद पक्ष हो। के हो भेनेजुएला संकट? भेनेजुएलामा चर्को मुद्रास्फीतिका कारण चौतर्फी आर्थिक तथा सामाजिक संकटबीच त्यहाँका विपक्षी नेता हुआन गुआइदोले आफूलाई देशको निमित्त कार्यकारी घोषणा गरेपछि त्यहाँको तनाव थप चुलिएको हो। 35 वर्षीय गुआइदोले राजधानी काराकासमा आफूलाई भेनेजुएलाको निमित्त नेता घोषणा गरे लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई समर्थन गरे र अमेरिकी समर्थनपछि युवा नेता गुआइदोलाई मुख्य गरी दक्षिण अमेरिका र युरोपका विभिन्न देशहरूसहित 20 भन्दा बढी राष्ट्रले समर्थन गरे, जसले भेनेजुएलाको घरभित्रको झगडा बाहिर निकाल्ने काम गर्यो। गुआइदोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिएर बलेको आगोमा घिउ थप्ने काम गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्ला दिनमा भेनेजुएला संकट निवारणका लागि सैनिक बल समेत पठाउन पछि नपरिने अभिव्यक्ति दिएर घटना थप तताउँदै लगेका छन्। अमेरिकी समर्थन र हस्तक्षेपका बीच पनि सत्तासीन राष्ट्रपति निकोलस मदुरो डगमगाउने देखिँदैनन्। उनले अमेरिका, युरोपेली देशहरू र तिनले समर्थन गरेका अन्तरिम राष्ट्रपति भनिएका विपक्षी नेता गुआइदो विरुद्ध कडा प्रतिक्रियाहरू दिँदै आए। सडकबाट राष्ट्रपति घोषणा गर्दैमा मान्य नहुने भन्दै भेनेजुएलाको सर्वोच्च अदालतले समेत विपक्षी नेता गुआइदोलाई देश छोड्न प्रतिबन्ध लगाउँदै उनको सम्पत्ति र ब्याङ्क खाताहरू रोक्का गर्ने आदेश दिइसकेको छ। यसैबीच स्पेनी टेलिभिजनसँग अन्तर्वार्तामा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले आफ्नो देश गृहयुद्धमा होमिने वा नहोमिने विषय अमेरिका र उसका मित्र शक्तिका क्रियाकलापमा निर्भर रहने बताएका छन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पले भेनेजुएलामा हस्तक्षेप गरेमा उनले रक्ताम्य हात लिएर व्हाइट हाउस छोड्नुपर्ने चेतावनी समेत दिए। अब के हुन्छ यसको सजिलो जवाफ हामीसँग छैन। यो सबै अमेरिका र उसका मित्र शक्तिको पागलपन र बलमिच्चाइमा भर पर्छ। हामी त आफ्नो देशमा बस्छौँ र चाहन्छौँ कसैले हस्तक्षेप नगरोस् भन्ने मात्र, तर हामी प्रतिरक्षा गर्न पनि तयार छौँ, टेलिभिजन अन्तर्वार्तामा उनले भने। भेनेजुएलामा भएका यी सबै घटनाक्रमको विरुद्धमा अमेरिका रहँदै गुआइदोको पक्षमा आफूलाई उभ्याउँदै विश्व जनमत बटुल्ने प्रयासमा रहेको छ। अमेरिकाको बलमा भेनेजुएला राष्ट्रिय सभाका अध्यक्ष समेत रहेका गुआइदो नेतृत्वमा लाखौं मानिसहरूले प्रदर्शन चर्काउँदै आएका छन्। पछिल्ला प्रदर्शनहरूको क्रममा 8 जनाको ज्यान समेत गइसकेको बताइएको छ।
पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको बैठकमा भाग लिन डाभोसमा रहेका बेला नेपालको राजनीति खासै प्रभाव नराख्ने भेनेजुएलाको संकटमा बोल्न नेकपाका अर्का अध्यक्ष प्रचण्ड हतार गरेको भन्ने कूटनीतिक वृत्तको आरोप छ। प्रचण्डले जनवरी 25मा वक्तव्य निकाल्दै भेनेजुएलाको सार्वभौमिकता र प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित राष्ट्रपति मदुरोको जोरदार समर्थन गरेका थिए। वक्तव्यमा प्रचण्डले भेनेजुएलामा सत्ता हत्याउनुका लागि हुन सक्ने साम्राज्यवादी हस्तक्षेप अस्वीकार्य हुने टिप्पणीको सन्देश विश्व समुदायलाई दिएका थिए। नेकपाका अध्यक्ष प्रचण्डले जारी गरेको विज्ञप्ति मात्र होइन, सरकारले जारी गरेको विज्ञप्तिलाई समेत अपरिपक्व र राष्ट्रिय स्वार्थ विपरीत रहेको भनेर अर्थ्याएको छ। कांग्रेसको विज्ञप्तिमा भनिएको छ, यस्तो असंवेदनशील, अपरिपक्व र राष्ट्रिय स्वार्थ विपरीत उदासीन कार्यप्रति कांग्रेस संसदीय दलको बैठक आपत्ति प्रकट गर्दछ। विगत 65 वर्षदेखि अमेरिकाले नेपालको भौतिक र सामाजिक पूर्वाधारको क्षेत्रमा उल्लेखनीय सहयोग पुर्याउँदै आएको बिर्सन हुन्न। तेलले निम्त्याएको भेनेजुएला संकट आखिर किन भेनेजुएली मदुरो सरकार हटाउन चाहन्छ, यही नै आम चासोको विषय हो। जननिर्वाचितलाई हटाएर स्वघोषितलाई मान्यता दिनुपर्ने अमेरिकी कारण अरू केही नभएर त्यहाँ भएको तेलमाथि अमेरिकाको स्वार्थ हो भन्ने कुरा लुकाएर लुक्ने अवस्था छैन। भेनेजुएलामाथि अमेरिकी हस्तक्षेपको मूल कारण भनेको त्यहाँको तेल चीनलाई बेच्न नदिनुको साथै तेलको माग बढ्दै गएको अमेरिकी बजारमा आपूर्तिका लागि एउटा स्थायी स्रोतको जोहो गर्नु हो। अमेरिकालाई आफ्नो तेल उत्पादनले मात्र मनोयज्ञ पुग्ने अवस्था छैन। संसारका लागि तेल र सबैभन्दा ठूलो प्रमाणित सुनखानीको विकल्पको रूपमा भेनेजुएलाको उदयसँगै अमेरिकाले त्यहाँका खनिज पदार्थ आफ्नो नियन्त्रणमा राख्न चासो देखाउन थालेको हो। भेनेजुएलाले आफूसँग भएका खनिज पदार्थ रुस, टर्की र चीनलाई बेच्न नसकोस् भन्नेमा पनि वासिङटनको मुख्य चासो देखिन्छ। मदुरोले पनि वासिङटनको मूल लक्ष्य भेनेजुएलाको तेल र खनिज पदार्थ कब्जा गर्ने भएको बताएका छन्। तर यता भेनेजुएलाको मदुरो सरकारलाई पराजित गर्दा मात्र आफ्नो चाहना अनुसार तेल र खनिज पदार्थ कब्जा गर्दै समाजवादी राजनीतिमाथि प्रहार गर्न सकिने अमेरिकी चाहना हो। अन्त्यमा भेनेजुएलाका सम्बन्धमा नेपालले बनाएको धारणाले नेपाल र अमेरिका बीचको सम्बन्धमा खटपट देखिएको छ। पछिल्लो मन्त्री स्तरीय भ्रमणबाट अमेरिकी नेपाल सम्बन्ध नयाँ उचाइमा पुगेको भनिए पनि प्रधानमन्त्रीले नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई दिइएको ब्रिफिङमा पनि अमेरिकी राजदूत अनुपस्थित हुनुले भ्रमणबाट सम्बन्ध विस्तार भयो भन्न सकिने अवस्था रहेन। देशभित्रै भेनेजुएला प्रकरण स्वार्थ अनुसार परिभाषित गर्ने र चर्काउने भन्दा पनि राष्ट्रहित अनुसारको परराष्ट्र नीति अवलम्बन गर्न सरकार र राजनीतिक दल सबै एक हुने हो कि?